नमस्ते, तपाईहरुलाई स्वागत छ मेरो यस भिडियोमा। आज पनि सदा झैं उपस्थित भइसकेको छु तपाईहरुलाई जानकारी दिनका लागि। आज म तपाईहरुलाई क्रोएसियाको भिजा रिजेक्सनको बारेमा तपाईहरुलाई जानकारी दिन गइरहेको छु। कृपया यस भिडियोलाई अन्त्यसम्म हेरेर मेरो यस भिडियोलाई मन परेमा लाइक, कमेन्ट र सब्स्क्राइब गरिदिनु होला मेरो च्यानललाई पनि। तपाईहरुलाई अहिलेको न्युज तपाईहरुलाई थाहै भइरहेको होला, अहिले रिजेक्सन धेरै भइरहेको छ क्रोएसियाको बारेमा। कतिको भिजाहरू नलागेको तपाईहरुले देखिराख्नु भएको छ र कतिले मेरो कमेन्टमा गर्नुभएको छ कि मेरो पैसा फसिसकेको छ भनेर। तपाईहरु पनि यो स्क्यामर, यो एजेन्टहरूले तपाईहरुलाई झुकाइरहेको छ, त्यसबाट जोगिनु होला। यदि तपाईहरुले चेक लिनुभएको छैन र स्लिप लिनुभएको छैन भने तपाईहरुलाई पैसा उठाउन धेरै गाह्रो हुनेछ। र तपाईहरुले यदि स्लिप लिनुभएको छ, त्यो पैसा दिए जतिको चेक चाहिँ तपाईले लिनुभएको छ भने त्यो एजेन्टबाट तपाईले केही कथम तपाईलाई पैसा दिएन भने तपाईले केस गर्न पनि सक्नुहुनेछ। त्यही कारणले तपाईहरुले एउटा चेकको आधारमा एप्लाई गर्नुहोला, नत्र भए नगर्नुहोला, तपाईहरुको पैसा फस्नेछ। कतिको फसिसकेको छ। क्रोएसिया त्यही माथि राम्रो कन्ट्री होइन, तपाईहरु एप्लाई गरेर आउने सोचमा हुनुहुन्छ भने यो राम्रो कन्ट्री होइन। बरु अरू अरू युरोपियन को सेन्जेन कन्ट्रीहरुमा एप्लाई गर्नुभयो भने तपाईको पैसा लगाए जस्तै तपाईको फ्युचर पनि हुनेछ। यहाँ फ्युचर हुँदैन। त्यही भएर तपाईहरुले यो क्रोएसियामा पैसा फाल्नु भन्दा बरु सानो केही स्किल सिकेर व्यवसाय गर्न चाहिँ बेटर हुनेछ। त्यही कारणले तपाईहरुले बुझेर मात्रै गर्नुहोला। र भिजा रिजेक्सनको बारेमा म कुरा गर्न गइरहेको छु। भिजा रिजेक्सन चाहिँ किन हुन्छ भनेर भन्दाखेरि जुनै कन्ट्रीको पनि तपाईलाई भिजा रिजेक्सन हुनु भनेको फेक डकुमेन्ट भएर मात्रै हो, अरू भने हुँदैन त्यस्तो। त्यही कारणले तपाईहरुमा रिजेक्सन हुन्छ। कसरी अनुमान तपाईले गर्न सक्नुहुनेछ भने अब तपाईले इन्टरभ्यू नै फेस नगरी तपाईको सबै कुरा डकुमेन्टहरू आइसकेको हुन्छ र तपाईले भिजा मात्रै लिन जाने। अब कुरा गर्नुहोस् कि त्यहाँ एम्बेसीमा तपाईलाई इन्टरभ्यू फेस गराएर सोधेर तपाईले नजानेर भिजा रिजेक्सन भएकै होइन, तपाईको डकुमेन्टले गर्दाखेरि हो, तपाईको वर्क पर्मिट फेक भएर हो। यदि त्यसरी यहाँ एम्बेसीमा तपाईलाई एम्बेसीमा फेल भएर तपाईको भिजा नआएको भएदेखि तपाईलाई सबै कुरा इन्क्वायरी गर्थ्यो, कुन कम्पनीमा जाँदैछस्, किन इन्टरभ्यू नै नभई तपाईको भिजा रिजेक्सन आउँछ भने त्यो चाहिँ पुरै फ्रड हो, पुरै फ्रड भएर मात्रै हुन्छ, नत्र भए कुनै पनि हुँदैन। यदि तपाईँ काममा जाँदै हुनुहुन्छ भने त्यो कामको बारेमा कमसे कम थोरै मात्रामा त सोध्नु पर्यो। त्यो नसोधिकन तपाईको भिजा रिजेक्सन हुन्छ भने त्यो के कारणले हो? डकुमेन्टै तपाईको फ्रड हो, तपाईको डकुमेन्टै पुरा छैन कि त तपाईको वर्क पर्मिटै फेक हो, त्यही कारणले मात्रै भिजा रिजेक्सन हुन्छ। अब स्टुडेन्ट भिजामा जाँदाखेरि तपाईँ एम्बेसी फेस गर्नुपर्छ। एम्बेसी फेस गर्दाखेरि तपाईको भिजा रिजेक्सन हुने चान्सेस भनेको तपाईले पाइसकेको हुन्छ, उता त एडमिसन त पाइसकेको हुन्छ, सबै थोक पाइसकेको हुन्छ, तर तपाईले त्यहाँ जानको लागि इन्टरभ्यू फेस गर्नुपर्ने हुन्छ। इन्टरभ्यू फेस गर्न सक्नु भएन भने तपाईले यो मान्छेलाई त्यहाँ लगेर बेकार पैसा खेर फ्याँक्नुभन्दा नलानु बेस्ट भनेर तपाईलाई रिजेक्ट दिने हो। त्यही कारणले तपाईले यदि एप्लाई गरिसक्नु भएको छ भने त्यो चाहिँ तपाईको कारणले होइन, त्यो चाहिँ मेन पावरको एजेन्टहरूले तपाईको फेक डकुमेन्ट बनाइदिएको कारणले, फेक वर्क पर्मिट भएको कारणले मात्रै रिजेक्सन आउँछ। यदि तपाईको रियल हो भने चाहिँ तपाईको भिजा कन्फर्म लाग्छ। त्यही कारणले तपाईहरुले जोगिनु होला। एजेन्टहरूबाट गर्दाखेरि एकदम जानेर बुझेर मात्रै गर्नु होला। यदि तपाईको वर्क पर्मिट रियालिटीमा छ, राम्रो छ भने तपाईको भिजा ग्यारेन्टी लाग्छ, 100% लाग्छ। त्यही कारणले यो युरोपियनहरूमा गर्दाखेरि तपाईहरु एकदमै होसियार भएर मात्रै गर्नु होला।